विक्रमसम्म 2082 साल चैत्र 28 गते दिउँसो करिब 3 बजेतिर नेपालका अधिकांश मेनस्ट्रिम मिडियाहरूमा एउटै समाचार तीव्र गतिमा फैलिन थाल्यो। त्यस दिन नेपाल सरकार अन्तर्गतको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्दै विभिन्न कम्पनीहरूमा तालिमीका रूपमा काम गरिरहेका श्रमिकहरूले आफूले गरेको श्रम बापत कम्तीमा न्यूनतम पारिश्रमिक पाउनुपर्ने कुरा उल्लेख गरिएको थियो। यो समाचार सार्वजनिक हुनसाथ महिनौदेखि कुनै तलब बिना नै काम गरिरहेका धेरै इन्टर्नहरू बीच एउटा छुट्टै खुसीको माहौल बनेको थियो। तर त्यो खुसी धेरै समय टिकेन। विज्ञप्ति सार्वजनिकको केही घण्टामै श्रम ऐन 2074 का दफा 16 र 18 को व्याख्या सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा एकपछि अर्को गर्दै बाहिरिन थाले र त्यसपछि धेरैले महसुस गरे कि उनीहरूले सुरुमा बुझेको कुरा वास्तवमा सत्य रहेनछ। त्यसो भए आखिर के हो त सत्य? आउनुस् बुझौँ। श्रम ऐन 2074 को दफा 16ले प्रशिक्षार्थी सम्बन्धी व्यवस्था गरेको छ भने दफा 18ले तालिमी सम्बन्धी व्यवस्था गरेको छ। झट्ट सुन्दा तालिमी र प्रशिक्षार्थी भन्ने शब्दको अर्थ एउटै होला भन्ने जस्तो लागे पनि कानुनी रूपमा यिनको अर्थ फरक छ। सरल भाषामा बुझ्ने हो भने प्रशिक्षार्थी, जसलाई हामीले अङ्ग्रेजीमा इन्टर्न भन्छौँ, यिनीहरू भनेका यस्ता व्यक्ति हुन् जसले आफ्नो व्यक्तिगत सिकाइ, सिप विकास वा अनुभव हासिल गर्ने उद्देश्यले कुनै संस्थामा सीमित अवधिका लागि काम गर्ने गर्छन्। र अर्कोतर्फ छ तालिमी, जसलाई हामीले अङ्ग्रेजीमा ट्रेनी भन्ने गर्छौँ। यिनीहरू यस्ता व्यक्ति हुन् जो कुनै काममा जानु अघि तयारीको लागि केही दिन वा केही साताको तालिम लिने गर्छन्। कुनै पनि कम्पनीले आफ्नो इम्प्लोइलाई थोरै समयको लागि तालिम दिन्छ र कम्पनीले तालिम दिन सुरु गरेको दिनबाटै ऊ काममा लागेको हो भन्ने बुझ्छ र यही कारणले गर्दा श्रम ऐनले तालिमीहरूलाई न्यूनतम पारिश्रमिक लगायत श्रमिकका आधारभूत सुविधाहरू उपलब्ध गराउनै पर्ने व्यवस्था गरेको छ। तर इन्टर्न अर्थात् प्रशिक्षार्थीको हकमा भने त्यस्तो स्पष्ट र अनिवार्य व्यवस्था छैन। नेपालको श्रम ऐनमा इन्टर्नहरू श्रमिक नै होइनन् भनेर व्याख्या गरिएको छ र यही कारणले गर्दा नेपालका इन्टर्नहरूले महिनौसम्म काम गरेर पनि कुनै तलब पाउँदैनन्। इन्टर्नहरूलाई लिएर श्रम ऐनमा उल्लेखित यही व्यवस्थाको फाइदा उठाउँदै विशेष गरी केही स्टार्टअप कम्पनी तथा निजी संस्थाहरूले आफ्नो कम्पनीको ग्रोथ नहुँदासम्म इन्टर्नहरूको श्रम शोषण गरिरहेका हुन्छन्। उनीहरूलाई नियमित तलब दिनुको सट्टा कहिलेकाहीँ 2-4 हजार खाजा खर्च मात्र दिने र अन्त्यमा एउटा सर्टिफिकेट र रेकमेन्डेसन लेटर दिएर इन्टर्नसिप समाप्त गर्ने अभ्यास पनि नेपालमा व्यापक रूपमा देखिन्छ। तर यो समस्या नेपालको मात्रै भने होइन। विश्वका अधिकांश विकसित र आर्थिक रूपमा शक्तिशाली देशहरूमा समेत अनपेड इन्टर्नसिप अर्थात् बिना पारिश्रमिक इन्टर्नसिप बारे लामो समयदेखि बहस हुँदै आएको छ। कतिपयले यसलाई सिकाइको अवसर मान्छन् भने कतिपयले यसलाई श्रम शोषणको आधुनिक रूपमा हेर्ने गर्छन्। तर विश्वभरि नै विवादको विषय बनेको इन्टर्नसिपको नाममा हुने श्रम शोषणबारे किन कोही बोल्दैन? किन धेरै इन्टर्नहरूले आफ्नो श्रमको उचित मूल्य पाउँदैनन्? नेपालमा इन्टर्नसिपको अवधारणा कसरी भित्रियो र आखिर इन्टर्नसिपको इतिहास के हो भन्ने प्रश्नहरूको उत्तर आजको भिडियोमा विस्तृत रूपमा जान्ने कोसिस गरौँ। Gafguru Nepal presents the dark reality of internship in Nepal. कल्पना गर्नुहोस्, तपाईँ 4 वर्षसम्म विश्वविद्यालयमा पढ्नुभयो, सयौँ किताब पढ्नुभयो, परीक्षा दिनुभयो, राम्रो अङ्क पनि ल्याउनुभयो। तर जब तपाईँ जागिरका लागि कुनै कम्पनीको ढोका ढकढक्याउनुहुन्छ, तपाईँलाई सुरुमै एउटा प्रश्न सोधिन्छ कि तपाईँसँग अन्त कतै काम गरेको अनुभव कति छ? र यही प्रश्नबाट इन्टर्नको खेल सुरु हुन्छ। सबैभन्दा पहिला बुझौँ, यो इन्टर्न भनेको चाहिँ के हो। सामान्य भाषामा भन्नुपर्दा इन्टर्न भनेको कुनै व्यक्तिले कुनै कम्पनी, संस्था वा कार्यालयमा सीमित अवधिका लागि प्र्याक्टिकल काम गर्दै त्यो कामको एक्सपिरियन्स हासिल गर्ने प्रक्रिया हो। यसलाई विद्यार्थीहरूले कक्षा कोठामा सिकेको सैद्धान्तिक ज्ञान र फिल्डमै गएर गरिने काम बीचको एउटा साझा पुल पनि भन्न सकिन्छ। तर यो इन्टर्न भन्ने शब्द आखिर कहाँबाट आयो त? धेरै मानिसहरूले सामाजिक सञ्जालमा इन्टर्न भन्ने शब्द युद्धबन्दी अर्थात् इन्टर्नमेन्टबाट आएको हो, त्यसैले इन्टर्नहरूलाई पनि कैदीबन्दी जस्तै काम गराइन्छ भन्ने गर्छन्। तर यो कुरा सुन्दा रोचक लागे पनि इतिहासले त्यसलाई सही ठहर्याउँदैन। वास्तवमा टु इन्टर्न भन्ने अङ्ग्रेजी शब्दको अर्थ कसैलाई युद्ध वा विशेष परिस्थितिमा निश्चित स्थानभित्र सीमित गर्नु हो। तर करियरसँग सम्बन्धित इन्टर्न शब्दको विकास भने पूर्ण रूपमा फरक इतिहासबाट भएको हो। यसको सुरुवात मेडिकल क्षेत्रबाट भएको मानिन्छ। 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको सुरुवाततिर डाक्टरहरूलाई अस्पतालभित्रै बसेर बिरामीको उपचार गर्न सिक्नुपर्ने अवस्था थियो। त्यो समयमा उनीहरू दिन रात अस्पतालमै रहन्थे। यही कारण उनीहरूलाई फ्रान्सेली शब्द इन्टर्नीबाट इन्टर्न भन्न थालियो।
इन्टर्नको अर्थ नै भित्र बस्ने भन्ने हुन्छ र समयसँगै यो शब्द अस्पतालबाट बाहिर निस्कियो। सन् 1960 र 1970 को दशकतिर संसारमा ठूलो परिवर्तन आयो। अमेरिका र युरोपका बैंक, मल्टिनेसनल कम्पनी, सञ्चार संस्था र निजी कार्यालयहरूले पनि विद्यार्थीहरूलाई सिकाउँदै काम गराउने अभ्यास सुरु गरे। उनीहरूले मेडिकल क्षेत्रबाट इन्टर्न भन्ने शब्द सापट्टि लिए र त्यसपछि इन्टर्न कुनै पनि क्षेत्रमा सिक्दै काम गर्ने विद्यार्थीका लागि प्रयोग हुन थाल्यो र हुँदै आइरहेको छ। त्यो समयमा वर्षौंसम्म विश्वविद्यालयले विद्यार्थीहरूलाई पढाइ लेखाई ग्रेजुएट बनाउँथ्यो, तर उनीहरू आफ्नो पढाइ सकेर पहिलो पटक अफिसमा काम गर्न जाँदा उनीहरूलाई सामान्य कार्यालयीय प्रक्रिया, टिमसँग सहकार्य गर्ने तरिका, ग्राहकहरूसँग संवाद गर्ने शैली र डेडलाइनभित्र काम सम्पन्न गर्ने क्षमता र अनुभव उनीहरूसँग हुँदैन थियो। यही समस्याको समाधान गर्न विभिन्न विश्वविद्यालयहरूले इन्टर्नसिपलाई शिक्षाको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिन थाले र बिस्तारै इन्टर्नसिप विश्वव्यापी रूपमै अनिवार्य बन्दै गयो। र अब चाहिँ इन्टर्नसिप नेपालमा कसरी भित्रियो भन्ने कुरा बुझौँ। 1990 भन्दा अगाडि नेपालमा परम्परागत पेसालाई नै पुस्तान्तरण गर्दै लैजाने चलन थियो। जस्तै सिकर्मीको छोरा सिकर्मी नै बन्थ्यो, लोहारको छोरा लोहार नै बन्थ्यो र किसानको छोराले खेतीपाती नै सिक्थ्यो। त्यो समयमा इन्टर्नसिपको अवधारणा लगभग थिएन। तर सन् 1990 को दशकपछि नेपालले खुला अर्थतन्त्र अपनायो र यससँगै रोजगार बजारको आवश्यकता पनि बदलियो। अब कम्पनीहरूलाई किताबको नलेज मात्र भएका व्यक्तिहरू नभई फिल्डमै गएर काम गरेका अनुभवी जनशक्तिको आवश्यकता पर्न थाल्यो। त्यसपछि नेपालका विश्वविद्यालयहरूले पनि आफ्नो शिक्षा प्रणालीलाई परिवर्तन गर्न थाले। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र पोखरा विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूले म्यानेजमेन्ट, IT र मेडिकल क्षेत्र जस्ता अन्य विषयहरूमा इन्टर्नसिपलाई पाठ्यक्रमको अनिवार्य भाग बनाउन थाले। आज बीबीए, एमबीए र बीआईटी जस्ता धेरै डिग्रीहरूमा निश्चित अवधिको इन्टर्नसिप पूरा नगरी विद्यार्थीलाई सर्टिफिकेट नै दिइँदैन। र अब चाहिँ विश्व र नेपालमा इन्टर्नसिपलाई लिएर कस्ता कानुनी व्यवस्था र प्रावधानहरू छन् भन्ने कुरा बुझौँ। विश्वमा इन्टर्नसिपको विकास भएपछि धेरै कम्पनीहरूले यसको अनैतिक फाइदा उठाउन थाले। जस्तै विद्यार्थीहरूलाई कोर्सभन्दा बाहिरको काम बढी गराउने, कर्मचारीहरूले गर्नुपर्ने काम विद्यार्थीलाई गराउने र विद्यार्थीहरूलाई तोकिएको समयभन्दा बढी काममा लगाउने र पैसा पनि नदिने आदि इत्यादि। यस्तो श्रम शोषणलाई रोक्न विश्वका धेरै देशहरूले इन्टर्नसिपलाई लिएर विभिन्न कानुनहरू बनाउन थाले। जस्तै उदाहरणका लागि अमेरिकाले कम्पनीले साँच्चीकै इन्टर्नसिप गराइरहेको छ कि श्रम शोषण मात्र भइरहेको छ भनेर भ्यालिडिटी चेक गर्न प्राइमरी बेनिफिसियरी टेस्टको प्रयोग गर्ने गर्छ। यसमा इन्टर्नसिप सुरु भएपछि सकिँदासम्म कम्पनीलाई बढी फाइदा भयो कि विद्यार्थीलाई भन्ने कुरा चेक गरिन्छ। यदि इन्टर्नले राम्रोसँग सिकिरहेको छ, तालिम पाइरहेको छ र शैक्षिक लाभ पनि प्राप्त गरिरहेको छ भने यस्तो अवस्थामा बिना तलब इन्टर्नसिप गराउनु पनि भ्यालिड नै मानिन्छ। तर यदि कम्पनीले इन्टर्नलाई नियमित कर्मचारी सरह आम्दानी हुने काम गराएर आफै लाभ लिइरहेको छ भने उसलाई न्यूनतम पारिश्रमिक दिनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै युरोपका धेरै राष्ट्रहरूमा अझ कडा कानुनहरू छन्। धेरै युरोपेली राष्ट्रहरूमा यदि कम्पनीले दिइरहेको इन्टर्नसिप युनिभर्सिटीको आधिकारिक पाठ्यक्रमसँग जोडिएको छैन भने बिना तलबको इन्टर्नसिप गैर कानुनी मानिन्छ। र अब चाहिँ नेपालतर्फ फर्कौँ। हामीले सुरुमा कुरा गरे जस्तै नेपालको श्रम ऐनमा तालिमी र प्रशिक्षार्थीलाई लिएर स्पष्ट व्याख्या गरिएको छ, जहाँ प्रशिक्षार्थीलाई जिरो कस्ट लेबरका रूपमा व्याख्या गरिएको छ भने तालिमीलाई बल्ल तलब दिनुपर्ने श्रमिक मानिएको छ। र नेपालको यही फितलो व्यवस्थाका कारण कसरी स्टार्टअप कम्पनीहरूले विद्यार्थीको श्रम शोषण गरिरहेका छन् एउटा उदाहरणसहित बुझौँ। काठमाडौँमा बस्ने 21 वर्षीय हरि बीआईटी अध्ययन गरिरहेका विद्यार्थी थिए। पढाइ सकिनै लागेको हुँदा अब डिग्री सँगसँगै आफ्नो सिभीमा केही एक्सपिरियन्स पनि थप्नुपर्छ भन्ने सोचले उनले काठमाडौँकै एउटा तीव्र गतिमा अघि बढिरहेको टेक स्टार्टअपमा ब्याकइन्ड डेभलपर इन्टर्नका लागि आवेदन दिए। अन्तर्वार्ताका क्रममा कम्पनीले उनलाई हामी अहिले नयाँ कम्पनी भएकाले तलब दिन त सक्दैनौँ, तर यहाँ काम गर्नुभयो भने धेरै कुरा सिक्न पाउनुहुन्छ, 4 महिनापछि राम्रो काम गर्नुभयो भने तपाईँलाई पर्मानेन्टली नै राख्न सक्छौँ भन्ने प्रस्ताव राख्यो। र त्यो प्रस्ताव सुन्दा हरिलाई यही नै मेरो करियर सुरु गर्ने अवसर हो भन्ने लागेर होला कुनै पारिश्रमिक बिना नै काम गर्न सुरु गर्ने निर्णय गरे। तर वास्तविकता उनले सोचेको भन्दा फरक थियो। हरि अफिसमा काम गरेको पहिलो साताभित्र नै कम्पनीका एकजना डेभलपरले जागिर छाडिदिए र उनले जागिर छोडे लगत्तै उनले गर्ने कामहरू पनि रोकिन थाल्यो र ग्रोथ हुँदै गइरहेको कम्पनी घाटामा जान थाल्यो। यो समस्याको समाधान गर्न कम्पनीले नयाँ कर्मचारी भर्ती गर्नुको सट्टा हरिलाई नै त्यसको जिम्मेवारी दियो। अब उनी इन्टर्न मात्र थिएनन्, उनी कम्पनीका मुख्य सफ्टवेयर डेभलपर बनिसकेका थिए। बिहानै कार्यालय पुग्ने, दिनभरि कोड लेख्ने, ग्राहकहरूले देखाएका समस्याको समाधान गर्ने, सर्भर बिग्रिए तुरुन्तै मिलाउने र राति अबेरसम्म अफिसमै बस्ने उनको दैनिकी बन्दै गयो। कतिपय दिन त उनी राति 9 बजेसम्म पनि कार्यालयमै बस्नु पर्थ्यो। उनी शनिबारको दिन पनि घरबाटै काम गर्नु पर्थ्यो र सबैभन्दा दुःखको कुरा के थियो भने यो सबै काम उनलाई सिकाउने मान्छे कोही पनि थिएन, न त उनले काम गरेर नै केही पाइरहेका थिए। तर पनि उनको मनमा कम्पनीले काम गरेको 4 महिना पुरा भएपछि मलाई जागिर दिन्छ होला भन्ने एउटा झिनो आशा भने रहिरहन्छ र त्यसको लागि उनले झन मेहनतका साथ काम गर्छन्। समय बित्दै जान्छ र उनले त्यो कम्पनीमा काम गरेको 4 महिना पनि पुरा हुन्छ। यस लगत्तै उनले मलाई पनि स्थायी कर्मचारी बनाउनु पर्यो भन्ने आशयसहित कम्पनीलाई एउटा चिठी लेख्छन्। तर त्यो चिठीको रेस्पोन्समा भोलिपल्ट कम्पनीले हरिको कार्य सम्पादन कम्पनीको अपेक्षा अनुसार नभएकोले उनको इन्टर्नसिप समाप्त गरिएको छ भन्दै उनलाई कम्पनीबाट निकालिदिन्छ। तर कथा यतिमै सकिँदैन। 2 दिनपछि हरिले सामाजिक सञ्जालमा त्यही कम्पनीले ब्याकएन्ड डेभलपर इन्टर्नकै नाममा एउटा विज्ञापन सार्वजनिक गरेको देख्छन् र त्यहाँ हरिको साटो एउटा नयाँ विद्यार्थी खोजिँदै थियो। यस घटनाले एउटा गम्भीर प्रश्न उठाउँछ। यदि कुनै विद्यार्थी इन्टर्नका रूपमा कुनै कम्पनीमा नियमित कर्मचारी सरह उत्पादनमूलक काम गरिरहेको छ, कम्पनीको आम्दानी बढाइरहेको छ, कार्यालयको मुख्य जिम्मेवारी सम्हालिरहेको छ, तर बदलामा उसले केवल अनुभव भन्ने शब्द मात्रै पाइरहेको छ भने त्यो इन्टर्नसिप हो कि श्रम शोषण हो? यो कुरा सबै कम्पनीहरूलाई भन्न खोजिएको भने होइन। नेपालमा धेरै संस्थाहरूले इन्टर्नहरूलाई उत्कृष्ट मार्गदर्शन, उचित कार्य वातावरण र करियर निर्माण गर्ने अवसर दिइरहेका छन्। त्यसैले कुनै एउटा गलत घटनाका आधारमा पुरै प्रणाली नै गलत भन्न मिल्दैन। तर यस्ता घटनाहरूले एउटा कुरा भने स्पष्ट रूपमा देखाउँछ कि इन्टर्नसिपको उद्देश्य विद्यार्थीलाई सस्तो वा निशुल्क श्रमिक बनाउनु होइन। यसको उद्देश्य विद्यार्थीलाई सिकाउनु, दक्ष बनाउनु र व्यावसायिक संसारमा प्रवेश गर्न तयार पार्नु हो। त्यसैले यदि तपाईँ विद्यार्थी हुनुहुन्छ र इन्टर्नसिप गर्न लाग्नु भएको छ भने केवल अनुभव पाइन्छ भन्ने आश्वासन सुनेर मात्र निर्णय नगर्नुहोला। यसो गर्दा तपाईँ श्रम शोषणमा पनि पर्न सक्नुहुन्छ। आजको लागि यति नै। You're watching Gafguru Nepal. Thanks for watching.